नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग निकै दोधारमा देखिएको छ। आयोगलाई दिइएको समयसीमा सकिन लाग्दा पनि उसले आफ्नो जिम्मेवारी पूरा गर्ने संकेत दिएको छैन। तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान भइसकेको छ, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिन बाँकी नै छ भने बयान कसरी लिने भनेर आयोग इन्तु न चिन्तुको अवस्थामा छ र ओली बयान दिन आनाकानी गरिरहेका छन्। यता आयोगले पनि बयान लिने विषयलाई अनावश्यक लटरपटर र प्रचारको माध्यम बनाइरहेको छ। सरकारबाटै गठित जाँचबुझ आयोगले यसरी खुट्टा कमाउन सुहाउँदैन। हल्ला खल्ला नगरिकनै शान्त र निष्पक्ष रूपमा बयान र छानबिनको काम गर्न सक्नु आयोगले पाएको म्यान्डेट हो। अनावश्यक प्रचारबाजीले आयोगको कमजोरी मात्रै सार्वजनिक भइरहेको छ। त्यस्तै केपी शर्मा ओलीले पनि बयानको सन्दर्भमा अहम र अडान देखाउनु जरुरी छैन। राज्यको कानुन सबैका लागि समान हुन्छ, चाहे ऊ प्रधानमन्त्री, मन्त्री भइसकेको होस् वा सामान्य नागरिक नै किन नहोस्। यो परिभाषालाई जीवन्त राख्न पनि ओलीले खुरुक्क बयानका लागि उपस्थित हुनुपर्छ। धम्कीपूर्ण अभिव्यक्ति दिने, प्रतिष्ठाको विषय बनाउने र आफूलाई कानुनभन्दा माथि ठान्ने प्रयासले लोकतान्त्रिक मूल्यलाई नै कमजोर बनाउँछ। त्यसैले आयोगले दृढता देखाओस् अनि ओलीले सहयोग गरून्। आयोगले प्रसारको विषय बनाउने र ओलीले चेतावनीको अस्त्र बनाउने भन्दा पनि अहिले नागरिकको मुख्य चासो घटनाको सत्य तथ्य चिरफार हो। यथार्थ सार्वजनिक भएपछि मात्रै न्यायको प्रत्याभूति दिन्छ र राज्यप्रतिको नागरिक विश्वास कायम रहन्छ। अब न्यूज 8 का हेडलाइन्स। पेरेरे अघि बढ्यो कंग्रेस संस्थापन पक्ष। वैशाख 28 देखि 31 मा 15औं महाधिवेशन गर्ने निर्णय। पुसमै विशेष महाधिवेशन गराई छाड्ने गगन थापाको घोषणा।
केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री। उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ।
फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र। 58 दलको निर्वाचन चिन्ह सहित समानुपातिक मतपत्र आउने, दलहरूले आफू खुसी बन्द सूची फेरबदल गर्न नपाउने।
बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले।
भ्रष्टाचारको दलदलमा फसेको जनप्रतिनिधिहरूको भिडमा मकवानपुर जिल्लाका दुई पालिका अध्यक्ष देखिए सदाचारी, तलब र सेवा सुविधा नै नलिएर जनसेवामा सक्रिय।
पढाउँछु। हामीले एउटा आफ्नो प्रतिबद्धता पनि जाहेर गरेका छौँ र 11, 12 मैले बच्चाहरूलाई पढाइरहेको पनि छु।
आयोगहरूले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन नगरेको मानवाधिकार आयोगका अध्यक्ष मगरको गुनासो। जनताको अधिकारलाई कुण्ठित गरेर कुनै पनि आयोजना अघि नबढाउने मन्त्री घिसिङको प्रतिबद्धता।
पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन।
र नवौं एनबिए भलिबल च्याम्पियनसिपको उपाधिका लागि महिलातर्फ पुलिस र न्यू डायमन्ड स्पोर्ट्स भिड्ने, पुरुषतर्फ भने आर्मी र टिपटप हेल्थ नेपाल बीच प्रतिस्पर्धा हुने। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 को निर्वाचन नजिकै गर्दा नेपाली कंग्रेसभित्रको सत्ता सङ्घर्ष भने उत्कर्षमा छ। विशेष महाधिवेशनका लागि हल बुकिङ र नियमित महाधिवेशन वैशाखमा गर्ने निर्णयसँगै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको विद्रोह पार्टीको भविष्यसँग गाँसिएको चर्चा भइरहेको छ। विशेष महाधिवेशन पक्षधरलाई निषेध गर्दै बहुमत सदस्यको बलमा आगामी वैशाख 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने निर्णय गरिएको छ। उक्त निर्णयप्रति महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका साथै नेताहरू अर्जुन नरसिंह केसी, फर्मुल्लाह मन्सुर र उमा रेग्मीले भने फरक मत राखे। बहुमतले यस्तो निर्णय गरे पनि पुसमै विशेष महाधिवेशन गर्ने महामन्त्री थापाले घोषणा गरेका छन्। नेतृत्व र महामन्त्री बीचको टकरावले पार्टीलाई सुधारतर्फ वा विभाजनतर्फ धकेल्दैछ त प्रश्न यतिबेला व्यापक बन्दै गएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो राजनैतिक जीवनकै सबैभन्दा ठूलो जोखिम मोलेका छन्। उनीहरूको विश्लेषणमा यदि यही नेतृत्व, यही कार्यशैली र यही जडता बोकेर कंग्रेस निर्वाचनमा जाने हो भने जनताले पत्याउने छैनन्। त्यसको नैतिक र राजनीतिक जिम्मेवारी अन्तत महामन्त्रीहरूको टाउकोमा थोप्ने रणनीति संस्थापन पक्षले बनाइसकेको उनीहरूको बुझाइ छ। थापा र शर्माले विशेष महाधिवेशनको माग गर्दै भ्रिकुटी मण्डपको हल बुकिङ गरेसँगै पार्टीभित्रको संकट सतहमा मात्र होइन, संरचनात्मक तहसम्म पुगेको छ। फागुन 21 को निर्वाचन सङ्घारमा आइपुग्दा कंग्रेसभित्रको यो टकराव अझ सम्झौताबाट टार्न सकिने असहजता मात्र नभई पार्टीको भावी दिशालाई निर्धारण गर्ने निर्णायक मोडका रूपमा उभिएको विश्लेषण भइरहेको छ। गगन र विश्वप्रकाशको राजनीतिक पुँजी आशा र परिवर्तन हो। सभापति शेरबहादुर देउवा शैलीकै सम्झौतामा सीमित भए उनीहरूको सान्दर्भिकता समाप्त हुने निष्कर्षमा पुग्दै उनीहरू विद्रोहको बाटोमा उत्रिएका देखिन्छन्। यो कदम केवल शक्ति सङ्घर्ष मात्र नभई आफ्नै राजनीतिक अस्तित्व जोगाउने प्रयास भएको राजनीतिक जानकारहरू बताउँछन्। महाधिवेशनको असफलता र वैधानिक शून्यताको बहस। कंग्रेस केन्द्रीय कार्यसमितिको मङ्सिर 15 गतेको बैठकले नियमित महाधिवेशन गर्ने निर्णय गर्दै 15औं महाधिवेशनको कार्यतालिका तय गरेको थियो। त्यसअनुसार पुस 16 र 17 गते वडा तथा पालिका अधिवेशन सम्पन्न हुनुपर्ने थियो, तर 4 जिल्लामा क्रियाशील सदस्यता विवाद देखाउँदै नेतृत्वले सम्पूर्ण प्रक्रिया रोकेको आरोप महामन्त्री पक्षको छ। वडा अधिवेशन नै हुन नसकेको अवस्थामा त्यसको आधारमा हुने नियमित महाधिवेशनको वैधानिकता स्वतः समाप्त भएको महामन्त्री पक्षको तर्क छ। सफल भइसकेको कार्यतालिकालाई निरन्तरता नदिनु पार्टीलाई अनिर्णयको बन्दी बनाउनु बराबर रहेको जिकिर उनीहरूको छ। बोलाउन सकिने होइन, बोलाउनु पर्ने। पार्टीको वैधानिक शून्यतालाई चिर्न महामन्त्रीद्वयले विधानको धारा 17(2) प्रयोग गर्दै महाधिवेशनको पूर्व निर्धारित तालिका स्थगन भएको घोषणा गर्दै विशेष महाधिवेशनतर्फ जाने तयारी गरेका थिए। कंग्रेस विधानको उक्त धारामा 40% महाधिवेशन प्रतिनिधिले लिखित माग परेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। बोलाउन सकिने होइन, बोलाउनु पर्ने शब्दावली प्रयोग गरिएको यो धारालाई उनीहरूले निर्णायक आधार मानेका छन्। 54% अर्थात् 2888 प्रतिनिधिले हस्ताक्षर लिएर नेतृत्वलाई पटक पटक दबाब दिँदा पनि सुनवाई नभएपछि महामन्त्रीहरूले धारा 27(1) अन्तर्गतको प्रशासनिक अधिकार प्रयोग गर्दै भ्रुकुटी मण्डपको हल बुकिङ गरेका थिए। दुई विपरीत वैधानिक भाष्य। कंग्रेसभित्र अहिले दुई फरक वैधानिक व्याख्या आम्ने सामने छन्। केन्द्रीय कार्यसमिति नै सर्वोच्च निकाय रहेको संस्थापन पक्षको दावी छ। उनीहरूको तर्क अनुसार सभापति वा महामन्त्री व्यक्ति हुन्, संस्था होइनन्। त्यसैले प्रक्रियालाई मिचेर गरिएको कुनै पनि गतिविधि अवैधानिक हुन्छ। अर्कोतर्फ विधानको पालना गर्नु नेतृत्वको कर्तव्य भई सुविधा नरहेको महामन्त्री पक्षको तर्क छ। यो सँगै पार्टी फुट्छ कि भनेर आशंका पनि गरिएको छ, तर पार्टी विभाजन नभई मजबुत बन्ने तर्क महामन्त्रीद्वयको छ।
सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने काङ्ग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट भन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु, तपाईँहरूले देख्नुहुनेछ नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काङ्ग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ।
विशेष महाधिवेशन पक्षधरले पुस 28 अघि नै विशेष महाधिवेशन हुनुपर्ने दबाब दिइरहेका छन्, तर संस्थापन पक्षको तर्फबाट भने कार्य समितिको अवधि थप गर्दै वैशाख 28 गतेदेखि 31 गते नियमित महाधिवेशन गर्ने प्रस्ताव अघि सारेको छ। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्काले यस्तो प्रस्ताव पेश गरेपछि महामन्त्रीद्वयले अस्वीकार गरेका छन्।
तर होइन, अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ।
वैशाख मसान्तमा 15 महाधिवेशन गर्ने गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गरेको कार्यतालिकाले थप अनिश्चितता मात्रै बढाएको छैन, कंग्रेसलाई थप दलदलमा फसाएको छ। गत भदौमा भएको नवयुवा पुस्ताको आन्दोलनलाई समेत आत्मसात गर्न नसक्दा कंग्रेस झनै ठूलो सङ्कटमा फस्ने अवस्था बनेको छ, जसले गर्दा आगामी निर्वाचनमा युवा पुस्ताबाट पार्टी नै बहिष्कृतमा पर्ने सम्भावना बढाएको छ। पार्टी रूपान्तरण गर्दै नवयुवा पुस्तालाई सँगै लैजानु पर्नेमा महामन्त्रीद्वयलाई नै कारवाही गर्ने सम्भावित बाटो कंग्रेसका लागि झन आत्मघाती हुने राजनीतिक विश्लेषकहरूको तर्क छ। देउवाको सुखद डिपार्चर होला।
शेरबहादुर देउवा असम्भवलाई सम्भव बनाउने राजनीतिज्ञका रूपमा चिनिन्छन्, तर सम्भवतः अन्तिम कार्यकालमा उनले किन सुखद डिपार्चरको बाटो रोजेनन् भन्ने प्रश्न उठिरहेको छ। विगतमा कंग्रेसको विकल्प कम्युनिस्ट मात्रै थिए, तर भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पुराना राजनीतिक दल भर्सेस नयाँ वैकल्पिक शक्ति बनेको छ। त्यसैले नयाँ पुस्ताको मत जित्न पनि कंग्रेसले समयअनुसार सुधार गर्न आवश्यक छ। अन्यथा आगामी निर्वाचनबाट भारतमा कंग्रेस आएको जस्तो दुर्दशा नेपाली कंग्रेसले पनि नभोग्ला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।
विशेष गरी नियमित महाधिवेशन भन्नेमा सर्वस्वीकार्य सहमति नजुट्दा नेपाली कंग्रेसको आन्तरिक विवाद झन उत्कर्षमा पुग्ने देखिएको छ। देउवा र महामन्त्री दुवैबीचको सङ्घर्षका कारण शुक्रबार दिनभर कंग्रेस नेताहरू छलफल र संवादमा व्यस्त बने। यद्यपि दुवै पक्षलाई स्वीकार्य हुने गरी सहमति हुन नसक्दा कंग्रेसभित्रको विवाद विभाजनको बाटोमा त जाँदैन भन्ने गम्भीर प्रश्न तेर्सिएको छ। एक रिपोर्ट।
बिहिबार नियमित महाधिवेशन स्थगित गर्ने र विशेष महाधिवेशन घोषणा गरेपछि नेपाली कांग्रेसका महामन्त्री द्वयमध्ये गगन थापा राजनीतिक प्रतिवेदन लेख्न भन्दै धुलिखेल गए। तर यता शुक्रबार बिहानदेखि नै कांग्रेसमा संस्थापन भनेर चिनिएका देउवा पक्षले आफ्नो दौडधुप बढायो। पार्टीका 25 केन्द्रीय सदस्यहरूले सभापति शेरबहादुर देउवालाई भेट्दै विवाद समाधानको उपाय खोज्न आग्रह गरे। देउवाले पनि आफू पार्टी विभाजनको पक्षमा नरहेको भन्दै चिन्तित बनेका केन्द्रीय सदस्यहरूलाई सान्त्वना दिए। यता विशेष महाधिवेशन पक्षधरले बिहानै अनामनगरमा पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशनको माग गरे। उनीहरूले पुस 28 गतेभित्रै विशेष महाधिवेशन गर्न दबाब मात्र दिएनन्, विशेष महाधिवेशन वैधानिक अधिकार समेत रहेको जिकिर गरे।
अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन।
यसैबीच कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आफ्नै सक्रियता बढाए। दिउँसो बोलाइएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक अघि नै खड्काले देउवा पक्षका नेताहरूबीच घनीभूत छलफल गरे। महामन्त्री दयले घोषणा गरेको विशेष महाधिवेशनलाई काउन्टर दिने गरी आफ्नो टिम तयार भएपछि उनी सहितका नेताहरू सानेपामा केन्द्रीय पार्टी कार्यालय पुगेर कार्य सम्पादन समितिको बैठकमा सहभागी भए। बैठकमा कार्यवाहक सभापति खड्काले वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने प्रस्ताव गरे। बैठक चलिरहेकै बेला बाहिर निस्किएका नेता विमलेन्द्र निधिले पूर्णबहादुरले महाधिवेशनको मितिबारे गरेको प्रस्तावको बारेमा सञ्चारकर्मीलाई जानकारी दिए।
15औं महाधिवेशन, नियमित महाधिवेशन जुन पुस 26, 27, 28 गतेदेखिको लागि तोकिएको थियो, त्यसको संशोधित कार्यतालिका आएको छ र त्यो 2083 वैशाख 28, 29, 30, 31 गते काठमाडौँमा हुने गरी यो नयाँ कार्यतालिका कार्य सम्पादन समितिमा प्रस्तुत गर्नुभएको छ र त्यही नै पारित भएको छ।
कार्य सम्पादन समितिको बैठकले केन्द्रीय कार्य समितिको म्याद समेत थप गर्यो। कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्म थप भएको छ। यसअघि गत मङ्सिर 15 गतेको बैठकले माघ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थप गरेको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतले यही पुसमा प्रस्ताव गरेको 15औं महाधिवेशन विभिन्न समस्याका कारण हुन नसकेको र त्यो कार्यतालिका परिमार्जन सहित पारित भएको बताए। महतले बैठकबाट आगामी वैशाख 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका बहुमत सदस्यहरूको समर्थनमा पारित भएको जानकारी दिए।
त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन। त्यो अवस्थामा अहिले त्यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ। त्यो संशोधित कार्यतालिका अनुसार यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतदेखि नै यो प्रदेश के अरे वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ।
गगन थापाको असन्तुष्टि। 15औं महाधिवेशन वैशाखमा गर्ने निर्णय पारित भएपछि महामन्त्री गगन थापाले फरक मत राखेका छन्। पार्टीको विधान अनुसार यही पुस मसान्तभित्र विशेष महाधिवेशन हुने उनले दावी गरेका छन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले केन्द्रीय कार्य समितिले निर्णय गरेर हुने कि विधान अनुसार पार्टी केन्द्रको आह्वान हुन्छ भन्ने कुरा 2-3 दिनभित्रै टुङ्गोमा लाग्ने बताएका छन्।
कार्यविधि केन्द्रीय कार्य समितिले बैठक गरेर लिएर गयो, केन्द्रीय कार्य समितिले लिएर जान्छ।
केन्द्रीय कार्य समितिले बैठक नगरिकन विशेष महाधिवेशन आयोजना हुने स्थिति अवस्था आयो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ र त्यो विशेष महाधिवेशनको आह्वानकर्ताहरूको जसको मागमा विशेष महाधिवेशनको आयोजना हुँदैछ त्यसले कुनै एउटा विशेष महाधिवेशन आफै छ, त्यो विशेष महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाउँछ र त्यो कार्यविधिका आधारमा गर्नुपर्ने काम कारवाही अगाडि बढ्छ।
पुसभित्र नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउन बाध्यकारी भएकाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकमा आफूले फरक मत राखेको महामन्त्री थापाको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
निर्वाचन आयोगले फागुन 21 को चुनावी तयारी गरिरहेको छ। आयोगले समानुपातिको बन्द सूची केलाउनेदेखि निर्वाचन आचार संहितामा काम गरिरहेको हो। राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीप्रति आलोचना भइरहँदा कतिपय दलले सूची सच्याउने बताएका छन्। तर आयोगले समानुपातिक क्लस्टर नमिलेको अवस्था र बन्द सूचीमा भएको उम्मेद्वारले नाम फिर्ता लिन चाहेको खण्डमा मात्रै नाम सच्याउन सकिने स्पष्ट पारेको छ। एक रिपोर्ट।
फागुन 21 को आम चुनावका लागि पुस 13 र 14 गते दलहरूले बुझाएको समानुपातिको बन्द सूचीबारे चौतर्फी आलोचना भइरहेको छ। आलोचनाको तारोमा परेका नयाँ भनिएको दल राजसभादेखि परम्परावादी दलहरू एमाले, कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी लगायतका दललाई निर्वाचन आयोगले सूची हेरफेरको समय उपलब्ध गराएको छ। समानुपातिकमा आसेपासे धनाढ्य र भाइरल अनुहारलाई महत्त्व दिँदा जनस्तरबाट विरोध मात्रै भएन, समानुपातिक प्रणालीकै धज्जी उडाएका दलहरूलाई आयोगले पुस 21 देखि 27 गते गरी एक साताको समय दिएको हो। तर आयोगले समानुपातिक क्लस्टर नमिलेको अवस्था र बन्द सूचीमा भएको उम्मेद्वारले नाम फिर्ता लिन चाहेको बेलामा मात्रै बन्द सूचीमा रहेका नाम परिवर्तन गर्न सकिने स्पष्ट गरेको छ। अन्यथा नाम परिवर्तन गर्न नमिल्ने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए।
एकभन्दा धेरै दलले एउटै निर्वाचन चिन्ह लिएको कुरालाई एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुने भन्दो रहेछ। त्यसो भएको हिसाबले 10वटा दलले एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुनको लागि विभिन्न 4वटा निर्वाचन चिन्ह लिएर र बाँकी रहेका 54वटा दलले यो आफ्नो आफ्नो अलग अलग निर्वाचन चिन्ह लिएर, चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने गरी यो दल दर्ता गराएको, के अरे बन्द सूची पेश गरेको अवस्था छ।
समानुपातिक सूचीबारे आयोगले अरू के के गर्दैछ? पुस 20 गते कानून बमोजिमको क्लस्टर अनुसार दलहरूको बन्द सूचीमा नाम रहे नरहेको अध्ययन गर्ने र दलहरूलाई के के मिलेको छैन भनेर पत्राचार गर्ने। पुस 21 देखि 27 गतेसम्म दलहरूले क्लस्टर मिलाउन पाउने। पुस 28 गते उम्मेद्वारको बन्द सूचीको नाम फिर्ता लिन पाउने। पुस 29 गते फिर्ता लिएका नामबारे आयोगले दललाई जानकारी दिने। पुस 30 गते आयोगले उम्मेद्वार फिर्ता लिएकोमा अर्को नाम समावेश गर्न समय दिने। माघ 4 गते उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन गर्ने। माघ 5 देखि 10 गतेसम्म उम्मेद्वारको नाममाथि दावी विरोध गर्न पाउने। माघ 11 देखि 17 गतेसम्म आयोगले बन्द सूचीमा समावेश उम्मेद्वारको योग्यता जाँचबुझ गर्ने। माघ 20 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा आयोगले प्रकाशन गर्ने। यसरी निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको सबै प्रक्रिया पूरा गरेर फागुन 21 को चुनावका लागि योग्य उम्मेद्वारको बाटो खोल्नेछ। प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ 110 जनाको सिट रहने व्यवस्था छ। यसअघि आयोगले समानुपातिक निर्वाचनमा भाग लिन 93 दललाई योग्य मानेको थियो भने 64 दलले समानुपातिकको बन्द सूची पेश गरेका थिए। बन्द सूची पेश गर्ने दलहरूमध्ये 54वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी चुनावमा प्रतिस्पर्धा गर्दैछन् भने बाँकी 10वटा दलले विभिन्न क्लस्टरमा रही साझा चुनाव चिन्ह मार्फत निर्वाचनमा भाग लिने गरी बन्द सूची पेश गरेका छन्। जसअनुसार समानुपातिकको 58 चिन्हसहित मतपत्र छापिने भएको छ। 79 सालको आम चुनावमा समानुपातिकतर्फ 79वटा नै चुनाव चिन्ह सहितको मतपत्र छापिएका थिए। आचार संहितामा कडाई। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि आचार संहितामा पनि कडाई गर्ने भएको छ। प्रवक्ता भट्टराईका अनुसार विगतमा भएको अभ्यास अनुसार नै दलहरूले प्रचार प्रसार गर्न पाउनेछन् भने आयोगले तोकेको मापदण्डमा दलहरूले हेक्का राख्नुपर्ने हुन्छ।
बन्द सूची पेश गर्नुभन्दा अगाडि नै समानुपातिक तर्फको मतपत्र छापेका उदाहरण पनि यहाँले देख्नु भएको छ। त्यसले गर्दाखेरि धेरै ठुलो मतपत्र भयो, मतदातालाई पनि गाह्रो भयो, मतपत्र धेरै भएपछि मतपेटिका पनि धेरै चाहिने, त्यसले गर्दाखेरि त्यो मत गन्ने बेलामा पनि त्यो मत फुकाउन गाह्रो हुने लगायतका कुराहरू व्यवस्थापकीय चुनौतीहरू धेरै सिर्जना हुने भएको हुनाले यो पटक हामीले चाहिँ बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले।
उसो त आयोगले समानुपातिक सँगसँगै प्रत्यक्षतर्फ 165 सिटको निर्वाचनका लागि पनि बन्द सूची पेश गर्न सूचना निकाल्ने तयारी गरिरहेको छ।
प्रत्यक्ष र समानुपातिक गरेर फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावमा कुल 275 सिटमा चुनाव हुने भएको हो। समानुपातिकमा दलहरूले प्राप्त गरेको जनमतका आधारमा सिट भागबण्डा गरिन्छ भने प्रत्यक्षमा चुनाव लडेर जित्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। अपाङ्गता व्यक्तिहरूको नाम समावेश हुने व्यवस्था गर अन्तरिम आदेश। यता सर्वोच्च अदालतले दलहरूले बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको नाम समावेश हुने व्यवस्था गर्न अन्तरिम आदेश जारी गरेको छ। नेपाली कांग्रेसको भातृ संस्था राष्ट्रिय अपाङ्ग संघका अध्यक्ष माधव चम्लागाईको रिटमा शुक्रबार सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू हरि फुइयाल र टेकप्रसाद ढुङ्गानाका इजलासले आयोगका नाममा अन्तरिम आदेश जारी गर्दै हरेक दलको बन्द सूचीमा अपाङ्गता भएका व्यक्ति अनिवार्य रहने गरी व्यवस्था गर्न आदेश जारी गरेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय जनताले मत दिएर जिताएका कतिपय प्रतिनिधिहरू भ्रष्टाचार, राज्यकोषको दुरुपयोग र अकुत सम्पत्ति आर्जनमा लिप्त भएको आरोप खेपिरहेका छन्। तर यस्तो नकारात्मक उदाहरणको भिडमा पनि मकवानपुरका दुई जनप्रतिनिधि यस्ता छन् जो तलब र सेवा सुविधा नलिकनै पनि जनताको सेवामा सक्रिय रहेका छन्। एक रिपोर्ट।
2079को स्थानीय पालिका निर्वाचनका क्रममा मतदाताको घर आँगनमा पुगेर मत माग्दै गर्दा मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले जनताको करबाट प्राप्त हुने कुनै पनि सरकारी सेवा सुविधा नलिने प्रतिबद्धता व्यक्त गरेका थिए। उनको यही प्रतिबद्धताले मतदाताको मन जित्यो र उनी गाउँपालिकाका अध्यक्षमा निर्वाचित भए। कार्यकालको चौथो वर्ष चलिरहँदासम्म पनि उनले राज्यकोषबाट प्राप्त तलब भत्ता तथा सवारी सुविधा लिएका छैनन्। अध्यक्ष निर्वाचित हुनु अघिदेखि नै उनले चढ्दै आएको बागमती प्रदेश 01027 च 5299 नम्बरको फर्च्युनर गाडी नै प्रयोग गर्दै आएका छन्। उनले नलिएको तलब र भत्ता बापतको रकम व्यक्तिगत खातामा होइन, गाउँपालिकाको कोषमा जम्मा गर्दै आएका छन्। सो रकम विपन्न परिवारका लागि घर निर्माण, विद्यार्थीहरूका लागि शैक्षिक सामग्री वितरण तथा सामाजिक सहयोगका विभिन्न कार्यक्रममा खर्च भइरहेको छ।
चुनावमा उठ्दै गर्दाखेरि आफूले बोलेका कुराहरू, म सरकारी गाडीहरू चढ्दिनँ भनेको थिएँ। आजसम्म मैले सरकारी गाडीहरू चढेको छैन, आफ्नै पर्सनल गाडीहरू चढिरहेको छु। मैले तलब भत्ता सेवा सुविधा लिन्छु, तर त्यो लिएको एउटा कोष खडा गरेर म गरिब जनताहरूलाई दुःख पर्दाखेरि, समस्या पर्दा त्यो पैसाले चाहिँ उहाँहरूलाई सेवा गर्छु भनेर बोलेको थियो। त्यही अनुसार आज मैले 3 वर्षसम्मको लिएको सेवा सुविधाहरू, 3 वर्षसम्म लिएका तलब भत्ताहरू चाहिँ एउटा कोष खडा गरेर मैले गरिब जनताहरू कसैलाई पढाउनको लागि खर्च गरिरहेको छु।
त्यसो त मकवानपुरकै इन्द्र सरोवर गाउँपालिका 2 नम्बर वडाका वडाध्यक्ष सुमन श्रेष्ठले पनि सरकारी सेवा सुविधा त्यागेर जनताको सेवामा समय खर्चिरहेका छन्। अति आवश्यक काम बाहेक हरेक दिन कार्यालय समयमा आफ्नै कार्यकक्षमा भेटिने अध्यक्ष श्रेष्ठले पनि सरकारी तलब भत्ता र सवारीको सुविधा लिएका छैनन्। उनले पनि आफ्नै सवारी प्रयोग गरिरहेका छन्। अझ उनले त आफ्नो सुजुकी ब्रान्डको गाडीले कहिले विद्यार्थी बोक्छन् भने कहिले बिरामीलाई अस्पतालसम्म पुर्याउन समेत प्रयोग गर्दै आइरहेका छन्। तलब भत्ता बापतको रकम उनकै खातामा जम्मा हुन्छ, जुन रकम विद्यार्थीको लागि न्यानो कपडा, शैक्षिक सामग्री वितरणदेखि ओडामा रहेका बिरामीहरूको स्वास्थ्य उपचारमा समेत उनले खर्चदै आएका छन्।
मैले पाउने सुविधाहरूलाई चाहिँ मैले स्कुलमा, सिस्नेरीको स्कुलमा पढ्ने बच्चाहरूलाई, पञ्चकन्याबाट चाहिँ एसएलसी पास भएर जाने बच्चाहरूलाई चाहिँ झन् एसएलसी पास भएर गइसकेपछि त्यो बच्चाहरू चाहिँ मैले 11 कसरी पढ्ने, 12 कसरी पढ्ने भन्ने खालको कुराहरू उहाँहरूमा चाहिँ मनमा एसएलसी दिँदाखेरि नै हुने रहेछ। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू 11 12 पढ्नुको लागि चिन्तै गर्नु पर्दैन। जब मैले लिएको एउटा सेवा सुविधाबाट तपाईँहरूलाई म पढाउँछु भनेर मैले एउटा आफ्नो प्रतिबद्धता पनि जाहेर गरेको छु र 11 12 मैले बच्चाहरूलाई पढाइरहेको पनि छु।
पछिल्लो समय राजनैतिक जनसेवा भन्दा सुविधा र स्वार्थसँग बढी जोडिँदै गएको आरोप लागिरहँदा मकवानपुरका यी दुईजना जनप्रतिनिधिको फरक अभ्यास मार्फत नेतृत्वको अर्थ पुनः परिभाषित गरिरहेका छन्। यी दुवै अध्यक्षले चुनावी प्रचारका क्रममा व्यक्त गरेको प्रतिबद्धतालाई सत्ता र शक्तिको केन्द्रमा पुगेपछि पनि बिर्सेनन्। तलब भत्ता र सरकारी सुविधा त्यागेर जनताको सेवामा समर्पित उनीहरूको भूमिकाले स्थानीय तहको राजनीतिमा आशा र भरोसाको नयाँ किरण देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगहरूले गरेका सिफारिसहरू सरकारबाट कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। जलविद्युत विकास परियोजनाले आदिवासी जनजाति समुदायमा परेको असर तथा समाधानबारे सरकारवाला मन्त्रालय र समुदाय बीचको उच्च स्तरीय छलफल कार्यक्रममा बोल्दै उनले आयोगहरूले गरेका विभिन्न सिफारिसहरू कार्यान्वयन हुन नसकेको बताएका हुन्। सबै आयोगहरूले गरेका सिफारिसहरू कार्यान्वयन हुनुपर्ने उनको माग छ। आदिवासी जनजातिहरूलाई बसिरहेको स्थानबाट हटाउने काम राम्रो नहुने उनले उल्लेख गरेका छन्। आदिवासी जनजातिमाथि भोगाधिकारको असर पर्छ भने उनीहरूले क्षतिपूर्ति पाउनुपर्ने उनको भनाइ छ।
जुन आदिवासी जनजातिहरूमा चाहिँ नि विद्युत आयोजनामा भएका कार्यक्रमबाट जुनका योजनाको कार्यहरू छन् त्यसबाट पर्ने गएको असरबाट उहाँहरूले चाहिँ नि सुविधा पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। अब हो ल्यान्ड चाहिँ टाइटल छैन, त्यसको उहाँहरूसँग टाइटल छैन, नभए तापनि जुन कन्भेन्सनले के भन्छ भनेदेखि भोगिरहेको कुरामा उहाँहरूको भइरहेको उनीहरूको हक अधिकार त्यसै सिर्जना हुन्छ, त्यो रिकगनाइज गर्नुपर्छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाहरूलाई सहज ढंगले अघि बढाउनका लागि लचकताका साथ प्रस्तुत हुन प्रभावित क्षेत्रमा जनतालाई आग्रह गरेका छन्। मन्त्री घिसिङले प्रभावित क्षेत्रका जनताले जलविद्युत आयोजनालाई सहज ढंगले अघि बढाउनका लागि लचक नभए त्यो महँगो पर्न जाने र विद्युत निर्यात समेत नभई मुलुकमा थप समस्या देखा पर्ने बताए। उनले नेपालमा 50,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भए पनि प्रभावित क्षेत्रको माग पूरा हुन नसक्दा ती आयोजनाहरूलाई अघि बढाउन कठिनाई हुने समेत बताएका छन्। मन्त्री घिसिङले सरकारले प्रभावित क्षेत्रमा जनताको माग र अधिकारलाई कुण्ठित बनाएर कुनै पनि आयोजना अघि नबढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री घिसिङले स्थानीय जनताको माग पूरा नहुँदा ट्रान्समिसन लाइन विस्तारको काममा पनि समस्या भइरहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशका दुई पालिकामा करदाता सेवा कार्यालयको स्थापना गरिएको छ। कैलालीको टिकापुर नगरपालिका र कैलालीकै जानकी गाउँपालिकाले बिहिबारदेखि करदाता सेवा कार्यालय सञ्चालनमा ल्याएका हुन्। आफ्नै घर आँगनमा करदाता सेवा कार्यालय सञ्चालनमा आएपछि स्थानीयले निकै राहत महसुस गरेका छन्। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको कैलालीको टिकापुर नगरपालिका र जानकी गाउँपालिकामा करदाता सेवा कार्यालयको स्थापना गरिएको छ। सरकारले देशभरका 38वटा करदाता सेवा कार्यालयहरू हटाएर स्थानीय तहबाट सेवा दिने निर्णय गरेसँगै सुदूरपश्चिमका 88वटा स्थानीय तहमध्ये कैलालीको टिकापुर नगरपालिका र जानकी गाउँपालिकाले करदाता सेवा कार्यालयको स्थापना गरेर आफ्ना नागरिकहरूलाई सेवा दिन सुरु गरेका हुन्। बिहिबार स्थापना भएको करदाता सेवा कार्यालयबाट स्थानीय तहका नागरिकहरूलाई सेवा लिन सहज हुने स्थानीय तहहरूले विश्वास गरेका छन्। टिकापुरबाट लम्की गएर सेवा लिइरहेका करदाताहरूले अब आफ्नै पालिकाबाट कर सम्बन्धीको सेवा लिन पाउनेछन्। टिकापुरमा थुप्रै सरकारी सेवाका कार्यालयहरू ल्याएर सञ्चालन गर्ने चाहना रहेको टिकापुर नगरपालिकाका नगर प्रमुखको भनाइ छ।
कुनै पनि पान नम्बर लिनु पर्यो भने, दर्ता चलानी गर्नु पर्यो भने पनि तपाईँको यहीँको प्रमाणपत्र यहीँबाट सबै बन्ने हो। उद्योगी व्यापारी र पान लिने साथीहरूको लागि यहीँबाट तपाईँहरू दर्ता गर्न सक्नुहुनेछ। यहीँबाट चाहिँ तपाईँको सेवा अथवा राजस्व तिर्नु पर्यो भने यहीँबाट चाहिँ उपलब्ध हुन्छ। र यहाँहरूलाई म विशेष गरी टिकापुर नगरवासीलाई अब तपाईँहरू अब धेरै अब लम्की जानुपर्ने भएन, होइन, तपाईँको धनगढी जानु परेन, अब आफ्नै घर दैलो आँगनमा नै सेवाहरू आइराखेका छन्।
कार्यालय सञ्चालनमा आएसँगै स्थानीयले आवश्यक कागजातहरू पुर्याएर आफ्नै पालिकाबाट व्यक्तिगत स्थायी लेखा नम्बर र व्यवसायी स्थायी लेखा नम्बर लिन पाउनेछन्। भ्याट र अन्तशुल्क इजाजत कर चुक्ता लिन भने स्थानीय तहको सिफारिसमा आन्तरिक राजस्व कार्यालय धनगढी जानुपर्नेछ। आन्तरिक राजस्व कार्यालय धनगढीसँगको समन्वयमा बिहिबारबाट करदाता सेवा सुरु भएको जानकी गाउँपालिकाका प्रमुखको भनाइ छ।
जानकी गाउँपालिकामा बसोबास गर्ने व्यक्तिहरूले व्यक्तिगत स्थायी लेखा नम्बर लिनु परेमा हाम्रो गाउँपालिकामा आएर लिन सक्नुहुन्छ। आवश्यक प्रक्रिया पुर्याएर, कागजातहरू पुर्याएर सेवा लिने व्यवस्था हिजोबाट सुरु भएको छ। त्यसै गरी व्यवसाय स्थायी लेखा नम्बर को पनि सेवा चाहिँ हामीले यही गाउँपालिकाबाटै सुरु गरेका छौँ। र अन्य भ्याट अन्तशुल्क इजाजत र कर चुक्ताको लागि चाहिँ गाउँपालिकाको सिफारिसमा आन्तरिक राजस्व कार्यालय धनगढीले दिने व्यवस्था छ।
स्थानीय तहबाटै करदाता सम्बन्धीको सेवा लिन पाइने भएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
एकदमै राम्रो कुरा हो, यो सकारात्मक पक्षको हामीले चाहिँ समर्थन गर्नु नै पर्छ। अलिकति समस्या र हामी व्यापारीहरूलाई चाहिँ जटिलता के छ भने जस्तै कर चुक्ता लिनका लागि र केही कार्यहरू सम्पूर्ण कार्य स्थानीय तहलाई जिम्मा नदिएर केही कार्यहरू चाहिँ धनगढीबाट गर्नुपर्ने जो बाध्यता छ त्यो बाध्यता चाहिँ हामीलाई झन् असहज भयो कि भन्ने लागेको छ।
जुन चाहिँ अहिले यहाँबाट गएर लम्की जानुपर्ने, लम्की गएर चाहिँ दुनियाँ टाइम चाहिँ वेस्ट गर्नुभन्दा अब टिकापुरमा आएर स्थानीय निकायलाई चाहिँ के अरे त्यो चाहिँ स्थानीय निकाय मार्फत नै काम हुने भएपछि भनेर चाहिँ अहिले खुसी नै छन् होइन।
टिकापुर र जानकीबाट लम्कीमा रहेको करदाता सेवा कार्यालयमा सेवा लिन जाने गरेका स्थानीय आफ्नै पालिकाको राजस्व शाखाबाट सेवा लिन पाइने भएपछि समयको बचतसँगै टाढा जानुपर्ने झन्झटबाट मुक्त भएको बताउँछन्। अझ स्थानीय तहबाटै भ्याट र अन्तशुल्क सम्बन्धीको सेवा विस्तारको पनि स्थानीयले अपेक्षा गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तेस्रो मुलुकका पर्यटक बढ्दा बुद्ध जन्मस्थल लुम्बिनी घुम्ने भारतीय र स्वदेशी पर्यटकको संख्यामा भने गिरावट आएको छ। लुम्बिनी विकास कोषका अनुसार सन् 2024 भन्दा 2025मा 4.95% भारतीय र स्वदेशी पर्यटक आवागमन घटेको हो। एक रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनी घुम्ने पर्यटकको संख्या घटेको छ। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2024मा भन्दा 2025मा लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या 58,016 अर्थात् 4.95% कमी भएको हो। कोषका अनुसार 2024मा 11,72,282 पर्यटक आएकोमा 2025मा 11,14,266 पर्यटकले लुम्बिनी घुमेका छन्। यो तथ्याङ्क नेपाली, भारतीय र तेस्रो मुलुक सहितको हो। कोषका अनुसार लुम्बिनी घुम्न आउने नेपाली र भारतीय पर्यटक घट्दा तेस्रो मुलुकका भने बढेका छन्। अघिल्लो वर्षभन्दा सन् 2025मा नेपाली 7.51 र भारतीय 10.14% घटेका छन्। तर तेस्रो मुलुकका पर्यटकको संख्या भने 26.54% वृद्धि भएको छ। सन् 2025मा नेपाली 7,02,910 पर्यटकले लुम्बिनी घुमेका छन्। यस्तै भारतीय 2,70,387 र तेस्रो मुलुकबाट 104 देशका 1,40,969 जना पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। सन् 2024मा भने नेपाली 7,59,990, भारतीय 3,00,889 र तेस्रो मुलुकका 1,11,403 पर्यटक लुम्बिनी आएका थिए। श्रेणीगत विश्लेषणले स्वदेशी, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय पर्यटक आगमनमा फरक फरक प्रवृत्ति देखाएको छ। नेपाली र भारतीय घटे पनि तेस्रो मुलुकका बढ्दा गुणस्तरीय पर्यटक बढेको कोषका सूचना अधिकारी बताउँछन्।
यसरी हेर्दा जसरी चाहिँ पासपोर्ट धारकहरूको सङ्ख्या चाहिँ वृद्धि भएको छ, पासपोर्ट धारकको सङ्ख्या वृद्धि हुनु भनेको चाहिँ गुणस्तरीय पर्यटन हो वास्तवमा, किनभने उनीहरू चाहिँ एटलिस्ट एक रात चाहिँ बस्छन् लुम्बिनी क्षेत्रमा भन्ने हाम्रो विश्वास छ। र नेपालमा त अब धेरै रात नै बिताउँछन्। अब लुम्बिनी भएर चाहिँ अब तपाईँको पोखरा, काठमाडौँ, चितवन लगायतका ठाउँहरू, पश्चिमका ठाउँहरूमा बाँकी बर्दियातिर जाने कुराहरू हुन्छ।
नेपाली र भारतीय पर्यटक आगमन घटिरहँदा करिब 30,000 तेस्रो मुलुकका पर्यटक थपिएका छन्। तेस्रो मुलुकका पर्यटकको वृद्धिले स्वदेशी तथा भारतीय पर्यटक घट्ताको असरलाई केही हदसम्म सन्तुलनमा ल्याएको छ भने लुम्बिनीप्रति अन्तर्राष्ट्रिय तीर्थयात्री तथा सांस्कृतिक पर्यटकहरूको आकर्षण बढ्दै गएको देखिएको छ। कोषले आगामी वर्ष पर्यटक बढाउन पूर्वाधार विकास, डिजिटलाइज, थप प्रचार प्रसार तथा धार्मिक तथा आध्यात्मिक गतिविधिलाई बढावा दिने जनाएको छ।
पर्यटकहरूलाई यसको विषयमा जानकारी गराउन सक्यो भने यहाँ पर्यटकको सङ्ख्या ड्रामेटिक रूपमा बढ्ने मैले देखेको छु। त्यति मात्रै होइन, अब हामीले पनि हामी भित्रको विषयवस्तुहरू सुधार्न जरुरी छ। हामीले लुम्बिनी विकास कोषका कर्मचारीले लुम्बिनी विकास कोषभित्रका पूर्वाधारहरू मर्मत गर्नुपर्ने अथवा त्यसलाई सरसफाइ गर्नुपर्ने अथवा त्यसलाई चाहिँ थोरै म्यानेज गर्न सक्यो मात्रै भने पनि आन्तरिक पर्यटक मात्रै होइन, विदेशी पर्यटकलाई पनि भित्र्याउन सक्ने सम्भावना चाहिँ प्रचुर देख्छु।
सन् 2025मा लुम्बिनी आउने अन्तर्राष्ट्रिय पर्यटकहरूमा बौद्ध बहुल र पूर्वी एसियाली देशहरूको प्रभुत्व बढी देखिन्छ। कोषका अनुसार श्रीलङ्काबाट सबैभन्दा बढी 32,287 पर्यटक लुम्बिनी आएका छन्। यस्तै थाइल्यान्डबाट 19,891, म्यानमारबाट 18,528 र चीनका 10,789 पर्यटकले लुम्बिनी घुमेका छन्। शीर्ष स्रोत मुलुकहरूमा एसियाली देशहरूको वर्चस्वले विश्व बौद्ध तीर्थ पर्यटनमा लुम्बिनीको महत्व झल्काउँछ भने युरोपेली पर्यटकको उपस्थितिले यसलाई विश्व सम्पदा तथा सांस्कृतिक गन्तव्यका रूपमा बढ्दो मान्यता मिलिरहेको संकेत गर्छ। तर पूर्व पश्चिम राजमार्गको दुरवस्था, जेनजी आन्दोलन र अन्तर्राष्ट्रिय स्तरमा देखिएको राजनैतिक अस्थिरताले पनि यात्राको आत्मविश्वास घटाएको र वर्षभरि योजनाबद्ध भ्रमणमा अवरोध सिर्जना गरेकोले सन् 2025मा लुम्बिनीमा पर्यटक आगमन घटेको जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
NBA volleyball च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि विभागीय टोली नेपाल पुलिस क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लब भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा शुक्रबार सम्पन्न सेमिफाइनलमा पुलिसले विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा 25-12 को सहज जित निकालेको पुलिसले निकै प्रतिस्पर्धात्मक दोस्रो सेट भने 29-31 गुमाएको थियो। त्यसपछिका दुई सेट 25-14, 25-18 ले आफ्नो पक्षमा पार्दै पुलिस उपाधि नजिक पुगेको हो। न्यू डायमन्ड शुक्रबार सम्पन्न खेलमा नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलमा पुगेको हो। यस्तै पुरुषतर्फ पनि tiptop help Nepal sports club फाइनलमा पुगेको छ। नेपाल पुलिस क्लबलाई 3-0 को सहज सेटमा हराउँदै हेल्प नेपाल फाइनलमा पुगेको हो। हेल्प नेपाल 25-21, 25-23, 25-22 विजयी भएको हो। शुक्रबार नै भएको दोस्रो सेमिफाइनलमा विभागीय टिम आर्मीले फाइनलको यात्रा तय गरेको छ। प्रतिस्पर्धात्मक खेलमा रुकुम पश्चिम ट्रेनिङ सेन्टरलाई 3-2 हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। अब पुरुषतर्फ शनिबार आर्मी र tiptop help Nepal sports club बीच उपाधि भिडन्त हुनेछ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पेलेरै अघि बढ्यो कंग्रेस संस्थापन पक्ष। वैशाख 28 देखि 31मा 15औं महाधिवेशन गर्ने निर्णय। पुसमै विशेष महाधिवेशन गराई छोड्ने गगन थापाको घोषणा।
केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो। उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ।
फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र। 58 दलको निर्वाचन चिन्हसहित समानुपातिक मतपत्र आउने। दलहरूले आफू खुसी बन्द सूची फेरबदल गर्न नपाउने।
बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले।
भ्रष्टाचारको दलदलमा फसेको जनप्रतिनिधिहरूको भिडमा मकवानपुर जिल्लाका दुई पालिका अध्यक्ष देखिए सदाचारी। तलब र सेवा सुविधा नै नलिएर जनसेवामा सक्रिय।
गराउँछु भन्ने मैले एउटा आफ्नो प्रतिबद्धता पनि जाहेर गरेका छौँ र 11, 12 मैले बच्चाहरूलाई पढाइरहेको पनि छु।
आयोगहरूले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन नगरेको मानवाधिकार आयोग अध्यक्ष मगरको गुनासो। जनताको अधिकारलाई कुण्ठित गरेर कुनै पनि आयोजना अघि नबढाउने मन्त्री घिसिङको प्रतिबद्धता।
पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन।
र नवौं एनबिए भलिबल च्याम्पियनसिपको उपाधिका लागि महिलातर्फ पुलिस र न्यू डायमन्ड स्पोर्ट्स भिड्ने।
पुरुषतर्फ आर्मी र टिपटप हेल्प नेपाल बीच प्रतिस्पर्धा हुने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।